नमस्ते भाइ बहिनी हो, आज हामी यो फेरि म्याथ is सजिलो यो हाम्रो युट्युब च्यानलबाट चाहिँ भाइ बहिनीलाई मेरो व्यक्तिगत समस्याको कारणले गर्दाखेरि पनि म भाइ बहिनीहरूमाझ आउन सकेको थिइनँ। त्यसलाई मध्यनजर गर्दै SC 2080, sorry, यो बागमती प्रदेशमा सोधिएको प्रश्न हो। बागमती प्रदेशमा सोधिएका प्रश्नहरूको समाधान सहित म उपस्थित भएको छु। र यो किन मैले एकैचोटि 14 नम्बरको क्वेसनबाट सुरु गरेँ भन्ने जस्तो लाग्छ भने सबैभन्दा ठुलो कुरो हाम्रो उद्देश्य भनेको विद्यार्थी भाइ बहिनीको मानसिक अथवा मानसिकतामा रहेको एउटा कुरा के छ भन्दाखेरि हामी फेल हुन्छौँ, किन फेल भयौँ, कसरी हामी हिसाब बुझ्दैनौँ भन्ने कुरालाई चाहिँ अलिकति सहज होस्, पहिलो क्वेसन नै हामीले चाहिँ नजान्ने जस्तो नहोस्, हामी चाहिँ हिसाब गर्न सकौँ, हामी पनि गर्न सक्छौँ भन्ने कुरा होस् भन्ने भावनाले हामीले क्वेसन नम्बर 14बाट सुरुवात गर्दैछौँ। किन रोजेँ त मैले क्वेसन नम्बर 14? भाइ बहिनीहरूको लागि सबैभन्दा मेरो दृष्टिकोणको सबैभन्दा सजिलो च्याप्टर यो छ। अब भाइ बहिनीहरूलाई यो च्याप्टर कतिको सजिलो लाग्छ, के लाग्छ, त्यो भाइ बहिनीहरूले कमेन्टमा गर्नुहोला, त्यही अनुसार म अगाडि बढ्नेछु। र क्वेसन नम्बर 14मा 2080 बागमती प्रदेशमा सोधेको प्रश्नले के भन्छ, पहिले त्यस विषयमा हामी सानो चर्चा गरौँ। चर्चा गर्दाखेरि के छ भन्दाखेरि क्वेसनले के बोलेको छ त, क्वेसनले भन्न खोजेको के छ त भन्ने कुरामा चाहिँ म चर्चा गर्न गइरहेको छु। र क्वेसनले निम्न तालिकामा 24 जना विद्यार्थीहरूको उमेर समूह दिएको छ भनेको छ। यो क्वेसनले हामीलाई झुक्क्याउन खोजेको पनि हो। यो 24 जना कहाँबाट आयो, यो 24 कहाँ लेख्ने भन्ने कुरो पनि हामीमा कन्फ्युज बनाउनको लागि यो क्वेसनले दिएको हो। कसरी 24 आयो भन्ने कुरा चाहिँ यहाँबाट जानिन्छ, जुन चाहिँ तालिकामा प्रस्तुत गरिएको छ। र क्वेसन नम्बर 1 मा साह्रै सजिलो क्वेसन आउँछ। हामी के गर्छौँ, खालि मार्क हेरेर त्यो क्वेसन साह्रो साह्रो क्वेसन हेर्छौँ र साह्रो क्वेसनले गर्दाखेरि हामीलाई धेरै समस्या आउने भएकोले हामी चाहिँ साह्रो क्वेसन नहेरिकन सजिला सजिला क्वेसनतिर जाउँ, जसले गर्दा हाम्रो पढ्नतिर मन लाग्ने, जुन हिसाब गर्दा गर्दै बोरिङ फिल हुन्छ त्यसलाई हटाउन सकौँ भन्ने उद्देश्यका साथ हामी सजिलो क्वेसनमा प्रवेश गरिरहेका छौँ। अरूभन्दा हामी के भिन्न छौँ त भन्दाखेरि हामी भनेको यसलाई बेग्लै तरिकाले एक्सप्लेन गर्ने कोसिसमा छौँ। के हो त यो विषयवस्तु, कसरी गर्ने? अब हामी भन्छौँ नि, हामी जान्छौँ डट पेनले सार्छौँ। अहिले हाम्रो बानी पनि त्यही छ। ठ्याक्कै मैले यहाँ जे जे पढाएँ डट पेनले सारेर मात्रै भएन। अब हामीले के गर्नु पर्यो, मैले पढाएका कुराहरू चाहिँ बुझ्नु पर्यो। मैले बुझाउन सकेँ ठिक छ, सकिनँ भने सर यो मैले यो बुझिनँ भनेर भाइ बहिनीले भन्नु चाहिँ पर्यो। त्यत्तिकै सब्सक्राइब गर्ने, त्यत्तिकै मोबाइल हेर्ने बानीबाट हामी पछाडि फर्क्यौँ। अब हामीले के गर्नु छ भन्दाखेरि क्वेसनलाई बुझ्नु छ। हेर्नुहोस् कति सजिलो क्वेसन छ। एउटा अविच्छिन्न श्रेणीमा मध्यक पत्ता लगाउने सूत्र, एउटा अविच्छिन्न श्रेणीमा मध्यिका पत्ता लगाउने सूत्र MD is equal to L plus N by 2 minus CF upon F into I मा CF ले के जनाउँछ भनेको छ। अब हामीलाई हेर्नुहोस् भाइ बहिनी, सबैभन्दा ठुलो कुरो डाइरेक्ट हामीले CF ले यो जनाउँछ भनेर लेख्छौँ। त्योभन्दा पनि आज म मेरो सेसन, पहिलो सेसन के रहनेछ भने मध्यक मध्यिकाको यहाँ सूत्रमा प्रयोग भएका कुराहरू स्पष्टसँगले बुझाउन मेरो रहेको छ। जुन भाइ बहिनीले कसरी बुझ्नुहुन्छ त्यो विषयमा पनि कमेन्ट चाहिँ गर्नुहोला, कमेन्ट गर्नु पर्यो, किनभने भाइ बहिनीलाई मैले जे दिँदैछु त्यो ठाउँमा पुगेको छ कि छैन भन्ने कुरो त मलाई पनि थाहा हुनु पर्यो। र क्वेसनले भनेको कुरा यहाँ सिएफ भनेको छ, भोलि आउला एल, त्यस पछाडि आउला एफ, त्यस पछाडि आउला आई। यो विषयवस्तु त सबै जान्नु पर्यो। अहिले सिएफको बारे जान्यौला, भरे एक्जाममा चाहिँ एल सोध्ला अथवा एफ सोध्ला, त्यो विषयमा आज हामी सम्पूर्ण एकदम क्लियर हुनेछौँ, जसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नै पर्छ। हामीले किन भिडियो अन्तिमसम्म हेर्ने भन्दाखेरि मैले पढाएका विषयवस्तु काटेर पनि नहेर्नुहोला, किन भन्दाखेरि मैले पढाएका विषयवस्तुमा बिच बिचमा टुच्च आउँछ, जुन हामी भन्छौँ टुच्च टुच्च, त्यो टुच्चलाई चाहिँ हामी आज पूर्ण रूपमा व्यवहारमा देखाउनेछौँ।
त्यस पछाडि क्वेसनले के सोध्छ भन्दाखेरि दिएको तथ्याङ्कबाट औसत उमेर कति हुन्छ पत्ता लगाउनुहोस्। यो 1 नम्बर सोधो, यो 2 नम्बरमा सोधो। अब हामीलाई मध्यक भनेर सुन्छौँ, मध्यक भनेको के हो, यो किन निकालिन्छ भन्ने कुरा पनि हामीले जान्नु पर्यो। अब यहाँ सोध्यो औसत। अब सामान्य भाषामा औसत भनेको के हो? मध्यक। तर कति भाइ बहिनीलाई के हुन्छ, मध्यक पढेको हुन्छ, क्वेसनमा आइदिन्छ औसत। र औसत आइसकेपछि भाइ बहिनीलाई के पर्छ, यो औसत त मैले सिकेकै थिइनँ, मलाई त यो त थाहै छैन भन्ने कुरा हुन्छ। आज यो विषयवस्तुमा पनि हामी गहिरेर अध्ययन गर्नेछौँ, जसका लागि भाइ बहिनीले मलाई टाइम दिनै पर्यो, मेरो कुरालाई बुझ्न कोसिस गर्नु पर्यो। बुझिएन भने त्यस पछाडि अनि सर यो बुझिनँ, यो कसरी गर्ने भन्ने कुरा भाइ बहिनीले भन्नुहोला। त्यस पछाडि हेर्नुहोस् त, दिएको तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस् भनौँ। अब रित भनेको के हो? अब यहाँ चाहिँ हामी चाहिँ विशेष फोकस चाहिँ नेपाली मिडियमलाई छ। किन विशेष फोकस नेपाली मिडियमलाई छ भन्दाखेरि हामीलाई त सरले सिकाउने माध्यमै त्यही नेपाली नै हो। अलिकति ठुलो स्कुलमा इङ्ग्लिस बोल्ने जो इङ्ग्लिसै इङ्ग्लिस टु इङ्ग्लिस छ भने त्यो यो के अरे इङ्ग्लिसबाट पढाइन्छ, तर प्रायः हामी इङ्ग्लिस मिडियम र नेपाली मिडियम प्रायः इक्वल छौँ। म्याथमा भनेको त्यही एक दुईवटा अक्षर हुन्छ। यो नेपालीबाट बुझ्न कोसिस गरियो भने अन्य नेपालीका विषय पनि हामीलाई आउन सक्छ, वर्डहरू हामीले के गर्न सक्छौँ, जान्न सक्छौँ। त्यस कारणले नेपालीबाट इङ्ग्लिस मिडियमका भाइ बहिनीले पनि नेपालीबाट बुझ्ने कोसिस गरिदिनु होला। दिएको तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस्। रितलाई इङ्ग्लिसमा के भन्छ? मोड। हामीले के पत्ता लगाउनुहुन्छ? मोड। अब हेर्नुहोस् त, इङ्ग्लिस मिडियममा पनि एलै हुन्छ, एन बाई टू नै हुन्छ, सिएफै हुन्छ, एफै हुन्छ र आई नै हुन्छ। हामीले सूत्र त एउटै प्रयोग गर्छौँ नि। सूत्र एउटै प्रयोग गर्छौँ भने हामीलाई माध्यमले फरक पार्दैन। हामी कतिको हिसाब सिक्न क्युरियोसिटी कतिको जगाउँछौँ त, हामी इच्छा कति जगाउँछौँ त्यसमा भर पर्छ। कुनै पनि तथ्याङ्कको सबैभन्दा उत्तम केन्द्रीय मापक कुन हो? तपाईँको तर्क दिनुहोस्। हेर्नुहोस् त, यो 1 मार्क्स गोटामा सोधेको छ। जम्मा जम्मी यो च्याप्टरले हेर्नुहोस् है, मध्यिकाको सूत्र पनि सोधो। भन्नुको मतलब हामीलाई मध्यिकाको ज्ञान हुनु पर्यो है। एउटा मात्रै च्याप्टर आउँदैन है, हामीले सबै कुरा पढ्नु पर्यो। त्यो च्याप्टरमा भएका सबै कुरालाई बुझ्नु पर्यो, सानसानो कुरालाई पनि हामीले ध्यान दिनु पर्यो। दिएको अनि के भनौँ, मिनको कुरा आयो, मध्यक मिन पनि सोधिदियो। हेर्नुहोस् त, हामी स्कुलमा के गर्छौँ, मलाई त मध्यिका आइहाल्यो, मलाई त मिलाइहाल्छु, होइन। मध्यिका पनि सिक्नु पर्यो, मिन पनि सिक्नु पर्यो, मोड पनि सिक्नु पर्यो। अनि हामीलाई यस बारेमा हाम्रो एनालाइसिस के छ त, हामीले के के बुझ्यौँ भन्ने क्वेसन पनि डीमा सोधो, आफ्नो तर्क दिनुहोस् भनेको छ। अब कति भाइ बहिनीलाई के हुन्छ भने आफ्नो तर्क त जे पनि हुन्छ, जे पनि लेख्दा हुन्छ, ए यो त मौखिक भन्ने हुन्छ। त्यसलाई चाहिँ हामीले मौखिकतिर नजाउँ, हामीले सिकेका कुराहरू हामीले जानेकोबाट हामीले एन्सर लेख्नुपर्ने हुन्छ। र तालिकामा के दिएको छ, उमेर, विद्यार्थी सङ्ख्या, यो ठ्याक्कै हामीलाई 0 देखि 5 2, 5 देखि 10 4, 10 देखि 15 8, 15 देखि 20 6 र 20 देखि 25 कति दिएको छ, 4। अब यो आएको 24 कहाँबाट आयो? सरले त सुरुदा नभनेको थियो, कहाँबाट आयो त भन्ने कुरा हेर्नुहोस्। 2 र 4 जोड्दा 6, 6 र 8 जोड्दा कति हुन्छ? एकचोटि भन्नुहोस्। यो क्यालकुलेटर जोड्ने बानी छ है भाइ बहिनीहरूको, क्यालकुलेटरतिर नजाउँ, सामान्य कुरा हेर्नु है। 2 र 8 10, 4 14, 14 6 20, 20 4ले 24। अथवा अर्को जोड्ने तरिका 6 4 10, 8 2 10, आयो 4 24। भन्नुको मतलब यो विद्यार्थी सङ्ख्या चाहिँ टेबल अनुसार कति दिएको रहेछ, 24 जना दिएको रहेछ। र भाइ बहिनीहरूलाई अब यो क्वेसन बारे मैले बुझाएँ, हेर्नुहोस् है, यो क्वेसन बुझाएँ कुन प्रदेशको, बागमती प्रदेशको। क्वेसन बुझाइसकेपछि आज म के के गर्छु त, म मध्यिकाको बारे भन्छु र मध्यको बारे मात्रै भन्छु। अब भोलिको सेसनमा म के भन्छु, तथ्याङ्कबाट रितको कुरा, मोडको कुरा गर्छु। त्यस पछाडि के गर्छु, यसको बारे डिस्कसन गर्छु। किनभने हामीले आजै सबै कुरा सिद्ध्यायौँ, सर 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 लेख्ने बानी मेरो छैन। म अरूले के गर्नुहुन्छ मलाई थाहा छैन, म मजाले स्पष्ट रूपमा जबसम्म विद्यार्थी भाइ मैले दिने कुरा हो, तपाईँहरूले लिने कुरा हो। अब म कसरी दिन्छु भन्ने कुरा तपाईँले हेरिदिनु पऱ्यो, हेरिसकेपछि भनिदिनु पनि पऱ्यो। ठिक छ भने ठिक, बुझिएन भने बुझिएन, सिधा सिधी। त्यसरी मनमा राख्ने कुरो हुँदैन। त्यस कारणले भाइ बहिनीलाई आज म जुन कुरा बुझाउन जाँदैछु त्यो।
बुझाउने कुरा चाहिँ अब हामी जाँदैछौँ, जुन कुरालाई चाहिँ अब हामी गर्न जाँदैछौँ। ल, मैले प्रश्न अब भाइ बहिनीलाई बुझाएँ। अब म के गर्छु, तालिकाबाट बुझाउने कोसिस गर्दैछु है, जुन चाहिँ मैले भाइ बहिनीलाई मध्यिकाको कुरा गर्ने हो मात्र। अब आज मिडियन मध्यिका, इङ्ग्लिसबाट कहिलेकाहीँ चिप्लिन्छ वर्ड, त्यसलाई चाहिँ आफूले ध्यान दिनु पर्यो। त्यस कारणले अब मध्यिकाको बारेमा हामी आज पुरा डिस्कस गर्नेछौँ, जुन बारे चाहिँ प्रश्न है, जबसम्म प्रश्न हुँदैन 15 चोटि भए पनि हेरिदिने हो भिडियो, नो टेन्सन त्यसको लागि।
छैन नि।
अब म यो डाइरेक्ट सिएफको बारे भन्दिनँ, सिएफ सँगसँगै अरू पनि सिक्ने। कसरी सिक्ने त? डाइरेक्ट यो आइले यो जनाउँछ, योले यो जनाउँछ भन्ने कुरो हुँदैन मबाट। म पहिले तालिकामा प्रस्तुत गरेर भाइ बहिनीलाई सिकाउन कोसिस गर्दैछु। मध्यिकाको तालिका 3टा मध्येको वर्गान्तर भएको छ भने 4टा, छैन भने 2टा, ए 3टा। यो चाहिँ कुरा याद गर्नु पर्यो। मध्यिकामा कतिवटा हुन्छ अरे? 3टा। भाइ बहिनीलाई मध्यिकाको तालिका देखाउँदैछु है म, मजाले हेरिदिनु पर्यो। हेर्नुहोस्, उमेरलाई वर्षमा, यो त हामीलाई थाहा छ, यी दिएको कुराहरू लेख्ने। जहिले पनि यसलाई एक्स, जहिले पनि सुरुको एक्स र विद्यार्थी सङ्ख्या यहाँ के दिएको छ? विद्यार्थी सङ्ख्या, जसलाई एफ फ्रिक्वेन्सी, के बनाउने? फ्रिक्वेन्सी, जसलाई एफ पनि भनिन्छ र एन नम्बर अफ पनि भनिन्छ, जसको सङ्ख्या। र जहिले पनि सञ्चित बारम्बारता, जसलाई चाहिँ केले जनाइन्छ? सिएफले जनाइन्छ। म अरू जस्तो प्रष्टता जान्न, विद्यार्थीले यो खोजेर लेख्नु पर्यो, मैले काहीँ गल्ती गरेछु र भन्नु पर्यो। म जाने बुझेर पनि गल्ती गर्नेछु, किनभने भाइ बहिनीले सर यहाँ त गल्ती भयो भन्न सक्नु पर्यो, नत्र मैले लेखेकै सार्ने हो भने त पढाइको औचित्य छैन। त्यस कारणले भाइ बहिनीले के जान्नु पर्यो भन्दाखेरि यो विषयमा कसरी आयो त सञ्चित बारम्बारता लेखेको, मैले राम्रो लेख्थेँ भने भाइ बहिनीले के गर्नुहुन्छ? सारिदिनुहुन्छ। तर सञ्चित बारम्बारता के हो त भन्ने कुरो यहाँबाट बुझिन्छ। अब जाउँ, यहाँनिर दिएको छ 0 देखि 5, 5 देखि 10, 10 देखि 15, 15 देखि 20, 20 देखि 30। हामी के को गर्दैछौँ? मध्यिका, मध्यिकाको गर्दैछौँ। के को गर्दैछौँ? मध्यिकाको गर्दैछौँ। र अर्को कुरो हामीले के गर्ने भन्दाखेरि मिस्टेक त हो त हे, 30 लेखिहालेछु मैले पनि, हेर्नुहोस् है भाइ बहिनीले गल्ती पत्ता लगाउनुहुन्छ उन्न। अब जाउँ 2 4, त्यस पछाडि कति? 8 6 4। 0 देखि 5ले ल्याएछ 2 अङ्क सपोज, 5 देखि 10 कति छ? 4 अङ्क, 10 देखि 15 कति? 8, 15 देखि 20 कति? 6, 20 देखि 25 कति छ? 4। यो त भयो तालिका अनुसार। यो के भयो? तालिका अनुसार। तालिका अनुसार चाहिँ के गर्ने भन्ने कुरो हुन्छ। तालिकालाई प्रस्तुत गर्नु जहिले पनि यो मोडलमा जुन चाहिँ सजिलो घिउ र भात। यहाँ उमेर दिएको छ, टक्क मैले लेखेँ, विद्यार्थी सङ्ख्या दिएको छ, टक्क लेखेँ, जस्तो छ त्यस्तै सारेको छु है, कहीँबाट आएको छैन। अब एन बराबर भनेको के रहेछ भन्दाखेरि यो जोड्ने रहेछ। मैले भने अघि सिकाएको थिएँ, 6 र 4 जोड्दा 10, 2 र 8 जोड्दा 10, 10मा ए 20मा 4 जोड्दा 24, भनेको एन कति रहेछ? 24। हेर्नुहोस् है, यो म प्रष्टता बनाउन खोज्दैछु। यो कहाँबाट आयो, सरले कहाँबाट हिसाब गरेर त मध्यिका त सोधेको छ होइन। यो मध्यिकाको च्याप्टरमा एल केलाई जनाउने, सिएफ केलाई जनाउने, आई केलाई जनाउने भन्ने कुरो चाहिँ हामी गर्दैछौँ, जुन चाहिँ चर्चाको विषय हो, जुन चाहिँ 1 नम्बर गोटामा अनिवार्य आउँदो रहेछ, हो कि होइन? त्यस कारणले हामी यो विषयमा गहनताका साथ अगाडि बढ्दैछौँ, जसलाई चाहिँ यसरी प्रस्तुत गरिन्छ। हेर्नुहोस् है, 2को माथि केही पनि रहेन रहेछ, 2 भनेको आलु रहेछ, उसले 0 अङ्क पाएछ, 2को 2, अनि 2 भन्दा के अरे 2 भन्दा तल 4ले कति बढी पायो? 2, 4 र 2 जोड्दा कति? 6। अब फेरि यसरी मैले चाहिँ यो यसरी देखाइदिन्छु ल भाइ बहिनीलाई, लप परेछ, फेरि यो र यो पनि के पर्नु पर्यो? लप। लप पर्दाखेरि जोडिन्छ, जोड्नु भनेको 8 र 6 जोड्दा कति? 14। फेरि 6 र 14 को पनि ल पर्यो। 6 र 14 जोड्दा कति? 6 र 14 जोड्दा 20, एकुरी। राजवंशी भाषामा 20लाई के भन्छ? एकुरी भन्छ। र 20 र 4 जोड्दा कति? 24। 20 र 4 मा पनि ल परेछ। भन्नुको अर्थ जम्मा कति रहेछ? 24। जम्मा कति रहेछ विद्यार्थी सङ्ख्या? 24, जुन चाहिँ हामीलाई क्वेसनको टपमा दिएको थियो। र अब हामी के गर्न जाँदैछौँ भने मेरो डस्टर विश्वको सबभन्दा ठुलो duster, this is a funny duster है भाइ बहिनी हो, किनभने डस्टर भनेको अलिक ठुलै भएको राम्रो, सबै मेटाउँछ नि छिटो। अब जाउँ, सरले आम्मामा मध्यिकै सिकाइसक्यो भन्ने कुरा आउला। यहाँ भनेको चाहिँ प्रष्टता, प्रष्ट हुने क्या हामीलाई यहाँनिर त्यो क्वेसनले भनेको कुरा मात्रै मैले ठकठक गरिदिएँ भने त्यो औचित्यहीन छ, त्यसलाई चाहिँ प्रष्ट बनाउँदैछु। अब हामी के गर्छौँ, सुरुदानमा मध्यिका पर्ने स्थान निकाल्छौँ। मध्यिका पर्ने स्थानको सूत्र के हो? एन बाई टू औ पद। भन्नुको मतलब के हो? मध्यिका पर्ने स्थान एन ओपन टू के हुन्छ? औ पद पर्छ। एन भनेको कति रहेछ? 24। 24लाई 2ले भाग गर्दा कति पर्छ? 12औं पद। अब हामीलाई क्वेसनले खोजेको एन्सर मिल्दैछ। अब हामी यहाँबाट सिक्छौँ एल भनेको के हो, सिएफ भनेको के हो, एफ भनेको के हो, आई भनेको के हो। अब जाउँ 12। जस्तै मसँग भारू 100 रुपियाँ छ भने त्यो 50 50 50 60को नोट पनि पर्छ। त्यो 50को नोट के को अन्डरमा पर्यो? 100को अन्डरमा। अथवा हामीले जान्नुपर्ने यो 12औं पदको कुरा हो। त्यो 12औं पद कहाँ पर्छ भन्दा यसो हेऱ्यो भने 6 रुपियाँमा त 12 रुपियाँ परेन नि त, तर 14मा पर्यो। अनि कति भाइ बहिनीको प्रश्न के हुनसक्छ भने 20मा पनि पर्छ नि भन्ने हुन्छ। 20 चाहिँ मैले किन लेखिनँ भन्दाखेरि 20 भनेको त्यो 12 भन्दा धेरै ठुलो भयो, नजिकको ठुलो खोज्ने जुन चाहिँ हामीसँग मिल्दोजुल्दो होस्। जस्तै यहाँनिर 12 भन्दा नजिकको ठुलो कति भयो? 14। 14 भइसके पछाडि 14देखि गोलो लाउँ। फेरि पनि भाइ बहिनीहरू बुझ्नुहोला, यो 14 चाहिँ सरले कसरी लेखो, कसरी चाहिँ आयो त 14 भन्ने कुरामा म भाइ बहिनीलाई प्रश्न बनाउँछु। फेरि पनि हामीले एन गऱ्यौँ, एन भनेको 24 छ, 24लाई 2ले भाग गऱ्यौँ, कति आयो? 12 आयो। अब 12 कहाँ पर्छ त सञ्चित बारम्बारताको भन्दा 2मा त 12 परेन, किनभने 12 त 2 भन्दा ठुलो हो। 6 पनि परेन, किनभने 6 12 भन्दा ठुलो, तर 14 भन्दा सानो हो नि त। जुन भन्दा सुरुको सानो पर्छ त्यसलाई हामी लिन्छौँ। यदि यहाँ 13 थियो भने हामी 13 लिन्थ्यौँ, किनभने 13 भन्दा 12 के हो? सानो हो। भन्नुको मतलब के हो भन्दाखेरि हामीले नजिकको सानोलाई लिनु पर्यो। नजिकको सानो लिँदा कति पर्यो? 14। कहाँ पर्यो? बारम्बारता कुनमा पर्यो? 8मा। कुन श्रेणीमा पर्यो? 10 देखि 15। अब बुझौँ, यसलाई भन्छ श्रेणी बारम्बारता, ए वर्गान्तर, सरी, के भन्छ? वर्गान्तर, वर्गको अन्तर। कति अन्तरमा पर्यो? 10 देखि 15मा पर्यो, 10 देखि 15मा पर्यो। अब हामीले सिक्नुपर्ने कुरा एक मार्क्स गोठामा आउने मध्यिका यो के अरे पहिलो चतुर्थांश, तेस्रो चतुर्थांश एउटै हो। एउटै भएकोले गर्दाखेरि हामीले त्यसबाट सिक्ने कुराहरू चाहिँ सिकौँ। यो विषयसम्म हामी पुग्यौँ र अब हामी मध्यिकाको सूत्र दिएको मध्यिकैको गरौँ। हेर्नुहोस् है, मध्यिकाको सूत्र भनेको एमडी is equal to सुरुदानमा लेखेको प्रश्न N by 2 minus CF open F into I। हेर्नुहोस् है, एल भनेको के हो भन्ने कुरामा जाउँ। एल भनेको जुन मध्यिका श्रेणी छ, हेर्नुहोस् है, मध्यिका श्रेणी कतिमा पर्यो? 10 देखि 15मा पर्यो। मध्यिका श्रेणी कहाँ पर्यो? 10 देखि 15मा पर्यो।
10 देखि 15 मा पर्दा मध्यिका पर्ने श्रेणीको तल्लो, तल्लो भनेको सानो सुरुको, जस्तै 20 देखि 30 परेको थियो भने एल कति लेख्थ्यौँ? 20 लेख्थ्यौँ। जुन हाम्रो के हुन्छ, हामी जुन साइडबाट लेख्छौँ त्यसको लेफ्ट ह्यान्डको साइडकोलाई के भनिन्छ? एल भनिन्छ। लोएस्ट मान, सानो मान, जुन चाहिँ वर्गान्तरको सानो मान। एल भनेको चाहिँ के रहेछ भाइ बहिनीले लेख्नुहुन्छ, म फेरि भन्दैछु, एल भनेको मध्यिका पर्ने श्रेणीको तल्लो मानलाई के भनिन्छ? के भनिन्छ? एल भनिन्छ। मध्यिका पर्ने श्रेणीको तल्लो मानलाई भाइ बहिनीले लेख्नुहुन्छ है कमेन्टमा, सर मैले यो लेखेँ भयो कि भएन भनेर कमेन्ट गर्नुहोला। भाइ बहिनीहरूलाई एउटा कुरो भन्छु, मैले त्यो क्वेसनमा भएको सिएफ मात्रै भनिरहेको छुइनँ। मैले के भनिरहेको छु भन्दाखेरि यहाँ पर्ने सम्पूर्ण कुराको एक्सप्लान सहित गर्दैछु। एक्सप्लान जुन चाहिँ भोलि आइसोधो भने जान्ने हो। अब त्यस पछाडि एफ, जुन श्रेणीमा सञ्चित बारम्बारता जुनमा पर्छ त्यसको फ्रिक्वेन्सीलाई के भन्छ अथवा बारम्बारतालाई के भनिन्छ? एफ भनिन्छ, जसलाई इङ्ग्लिसमा के भनिन्छ? फ्रिक्वेन्सी भनिन्छ। जसलाई के भनिन्छ? फ्रिक्वेन्सी भनिन्छ। बुझ्नु यस्तो गरेको
बन्द गरिदिनु।
एफ भनेको के रहेछ भाइ बहिनी? जुन मध्यिका पर्ने वर्गान्तर छ, जहाँ परेको छ त्यसको बारम्बारतालाई के भनिन्छ? एफ भनिन्छ। हामी क्लियर भयौँ। जस्तै गोलो लगाएको अर्थ के हो? भाइ बहिनीले गोलो लगाएर सिक्नु। त्यसो गर्दाखेरि जुनमा गोलो लगाइन्छ त्यो बिचकोलाई के भनिँदो रहेछ? अब मैले यहाँ लेख्दिएँ है, एफ भनिन्छ। अब सिएफ भनेको, एफ भनेको है भाइ बहिनीले यसको पनि लेख्नु पर्यो कमेन्टमा, यो लेखेर मलाई चाहियो, चाहियो भनेपछि चाहियो चाहियो, सिक्नु छ, जान्नु छ, बुझ्नु छ भने चाहियो। त्यस पछाडि सिएफ आउँछ। के आउँछ? सिएफको पनि डिफिनेसन म भन्दैछु। मध्यिका पर्ने वर्गान्तर भन्दा माथिल्लो सञ्चित बारम्बारताको मानलाई के भनिन्छ? सिएफ भनिन्छ। अब यहाँ सिएफ कति पर्यो? 6 पर्यो। फेरि भन्दैछु, मैले अघि 12 आएको थियो, 12 भनेको 14 भन्दा अलिकति सानो भएकोले 14लाई लियौँ। 14लाई लिइसकेपछि मैले गोलो लाएँ, जुन गोलो लाएको छ त्यो मध्यिका श्रेणी पर्छ। मध्यिका श्रेणीको तल्लो मान भनेको 10, सानो, जुन लेफ्ट ह्यान्ड साइडमा हुन्छ त्यसलाई के भनिन्छ? भोलि एल सोध्यो भने एलको एन्सर त्यो हो। अनि सिएफको एन्सर के भयो? जुन वर्गान्तर जहाँ पर्छ अथवा सञ्चित बारम्बारता जहाँ पर्छ त्योभन्दा माथिल्लो मानलाई के भनिन्छ? सिएफ भनिन्छ। त्यस पछाडि फ्रिक्वेन्सी एफ भनेको के हो भन्दाखेरि जुन चाहिँ मध्यिका जहाँ पर्छ, अघि मैले भने नि 14मा किन पर्यो भन्दाखेरि 12 भएकोले। यहाँ 17 थियो भने कहाँ पर्थ्यो? 20मा। 20मा परेपछि एफ कहाँ हुन्थ्यो? 6। जहाँ पर्छ मध्यिका श्रेणी जहाँ पर्छ त्यहाँको बारम्बारतालाई के भनिन्छ? एफ भनिन्छ। अब आईको कुरा काहीँ एच लेखेको हुन्छ, काहीँ आई लेखेको हुन्छ। र एच र आई भनेको के हो भन्दाखेरि सजिलो छ है। यो 10 र 15को डिफरेन्स अथवा यो तालिकाको अन्तर कति छ हेर्नुहोस् ल। यहाँ पनि 0देखि 5 पुग्न 5 चाहियो, 5देखि 10 पुग्न पनि 6 7 8 9 10 5 चाहियो, 10देखि 15 पुग्न पनि कति चाहियो? 5। भन्नुको मतलब यो श्रेणीको अन्तर कति छ? 5। यो जुन दिएको छ श्रेणी त्यसको अन्तर अथवा वर्गान्तर, वर्गान्तर भनेको के रहेछ? आई रहेछ। जुन श्रेणीको अन्तरलाई के भनिन्छ? आई भनिन्छ। भाइ बहिनीहरूलाई आजको च्याप्टरमा मैले मध्यिकाको बारे मात्र सिकाएको छु। भोलि म भाइ बहिनीका लागि अथवा आजकै अर्को सेसनमा भाइ बहिनीहरूका लागि अर्को यो 5वटा क्वेसन यहाँ छोड्नेछु, जुन चाहिँ मध्यिका मात्र पत्ता लगाउने हुन्छ, जसको बारेमा म एउटा सल्युसन गरिदिन्छु। त्यो सल्युसन पश्चात भाइ बहिनीहरूले एकचोटि मैले पढाएको हेरेर नहेरिकन गर्ने, आएन भने बिच बिचमा टुच्च टुच्च हेर्न पनि सकियो। आजको पहिलो सेसन यहीँ सकिन्छ, जसमा चाहिँ मैले एल के हो, सिएफ के हो, एफ के हो, आई के हो भनेर बुझाएँ।
अब यो किन बुझाएँ त भन्दाखेरि भोलि पर्सि क्वेसन एक्जाममा एल पनि सोधिदिन सक्छ, एन बाई टू पनि सोधिन सक्छ, सिएफ पनि सोधिन सक्छ, एफ पनि सोधिन सक्छ, आई पनि सोधिन सक्छ। यो सोधिने भएको कारणले गर्दाखेरि यसको विषयवस्तु के रहेछ त भन्ने कुरा मैले प्रश्न पारेँ। म अर्को सेसनमा फेरि भेट्नेछु। आजलाई अहिले पहिलो सेसनको लागि धन्यवाद।